चाहिँ चिया लगेर हिँड्यो बाहिर, बारीमा पानी लाउनु पर्ने छ है। फुल दिदी बहिनीको बुहारीहरू यहाँनिर चाहिँ हामी भगटे अब खाएर जाने। आँसुको सिमी हो अब एक ए टन्नै भइगयो।
तापी पनि ओभर डेन्जर छ त नि।
त्यही त कौरे खोर्सानी पिसिँदैछ।
वाउ।
छु खानुपर्ने हुन्छ। चटपटे खानु नै फुल तिनजनाले सम्हालि नसक्नु भयो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। फेरि पनि मैले चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु हजुरको सामने। म कुसुम तामाङ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा। आज चाहिँ दिनभरि के के गरिन्छ भन्ने कुरा चाहिँ हजुरहरू टाइटल हेरेर पनि थाहा पाइसक्नुहुन्छ होला, टाइटल र थम्बनेल हेरेर। अनि अब त्यस्तो विशेष विशेषहरू चाहिँ हुँदैन, अब यस्तै हो घरको काम, नानीसँग ताने तुने त्यस्तै हुनेछ। हजुरहरूले अल्छी नमानिकन हेरिदिनु होला, मेरो पुरा भिडियो हेरेर साथ पनि दिनुहोला भन्न चाहन्छु हजुरहरूलाई। अनि यस्तै छ। अब म चाहिँ बिहान उठेर त्यति छोरा यहाँ हेरी हिँडेको मात्र। अनि छोरा हेर्दै गर्दा उसको बडी आएर त्यहाँ लगिरहेछ उसलाई डुलाउनु। यहाँ चाहिँ छोरा र भान्जीले थुक्पा खाँदैछन् माथि घरबाट लिएर। आज चाहिँ खाना नखाने अरे, थुक्पा खाएर जाने अरे। हेलो गाइचो, खै हेलो गरेको, खानु व्यस्त छन्।
Hello hello hello.
ल साथीहरू, उनीहरूले चाहिँ थुक्पा खाइसक्यो, म चाहिँ अहिले बिचमा खान्छु। अलिक बिहानै पनि खानु मनै लाग्दैन नि त, अनि त्यही भएर पहिले म चाहिँ अब चिया पकाएर, चिया साथी पनि आइरहेछ, अनि साथी र म भएर चिया पहिले खाने, अनि चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। साथीहरू, भिडियोहरू हेर्दै गर्नुहोला। चिया चाहिँ रेडी हुँदैछ मेरो। हजुरहरू कतिजना हुनुहुन्छ होला चिया लभर? म चाहिँ एकदम हो चियाको लभर, चिया लभर हो म चाहिँ। अनि त्यही भएर म चाहिँ चिया बिहान नखाई सक्दिनँ क्या। त्यही भएर खालि अनि चिया मात्र हुन्छ, चिया खाएको भिडियो पकाएको हजुरहरू अल्छी नमानिकन हेरिदिनु होला है गाइज। खोइ के साह्रो नसा पस्यो चियामा। अहिले त झन् जाडो महिना छ नि त, अनि चिया नखाई झन् सक्नै सक्दिनँ। अनि त्यही भएर चिया पाक्दैछ, साथी पनि छ र यहाँ दुईजनाले खानु पऱ्यो भनेर। अनि यो धनकुटे बिस्कुट मैले हिजो होइन अस्ति बजारबाट लिएको यो। अनि यहाँ मजाले पाक्दैछ, उम्लिँदैछ चिया। तातो तातो चिया खाएर अब कामतिर लाग्नुपर्छ गाइज। अब ल गाइज, अब चाहिँ चिया लगेर हिँड्यो बाहिर, बाहिर बसेर खानुपर्ने हुन्छ। ओइ नानी, यहाँ भाइ लैजा त एकछिन, हामी चिया खाऊँ।
नाना आयो नाना।
फुलचुङ भन्ने केटाले फेरि खानु दिँदैन।
आमामामामा खत्ला यता नि खत्ला।
मेरो छ चिया खाने मानिसहरू।
यसो गर्दा हेलो भन्दै यसरी हेलो युट्युब फ्यामिली भन्दै।
आमै, त्यसलाई पन्जाले अप्ठ्यारो भएको होला। बिहान बिहानै खाएको ढुङ्ग्रे
मैले यस्तो गरेर वा भनेको मिसिक्क हाँस्दो रहेछ क्या।
हो, जाडो हुन्छ नि त कान्छालाई।
अँ वा
मेरो त लुगै तानेर तुने पो देखिएछ हौ।
केटाकेटीको लुगा उता देखेन भने भइगयो नि।
केटाकेटी ठुलो सबैको लुगा रहेछ हौ, माइन्ड नगर्नु होला।
दादा दादा
एलाइनमेन्टमा नि खालभित्र दिएको
खै आरोहीले होला नि।
हजुरले यस्तरी भाग्यो।
ल साथीहरू, अब चिया खानुपर्ने हुन्छ। अहिले फेरि सेलाइहाल्छ, सेलायो भने फेरि मिठो हुँदैन, त्यही भएर दोस्तीसँग चिया खाने हो खालि। अब भ्लग पनि अब त्यही मात्र हुन्छ,
हाम्रो अब फेरि चिया गफ हुन्छ है साथीहरू।
बोल नखाने।
उठ्यो चिया खायो, पानी बारीतिर लायो, बारी खन्यो, त्यही मात्र छ। हजुरहरूले अल्छी नमानिकन हेरिदिँदै गर्नु होला भिडियो।
बिहान उठ्यो, काम गऱ्यो, भिडियो आयो।
यहाँनिर छ फेरि पाली पिलो गर्नुपर्छ, के गर्नु, सानो नानी छ। अब दालचेले खाँदा मैले हेरेको, अब म खाँदा दालचेले।
तपाईँ त हेर्नु भएन, तपाईँ त हेर्नु भएन।
ल ल साथीहरू, ल अब चिया खाइसकेपछि चाहिँ काममा लाग्नुपर्ने हुन्छ। अब काम चाहिँ बारीमा पानी लाउनु पर्ने छ है। फुलचुङ, यहाँ फुलचुङलाई बोकेर उसको दाजु स्कुल जानुको लागि रेडी हुँदैछ। के गर्नु, यस्तै छ हालत बेहालत, हालत बेहालत छ गाइज मेरो। अनि यहाँ पानी आज त बिहानै दिएछ, हिजो चाहिँ ढिलो आएको थियो पानी। अनि यहाँनिर पानी लाउनु पर्यो भनेर हिजो चाहिँ यहाँनिर लगाएको थिइनँ यतिमा चाहिँ। अनि ए यो नि कुखुराले खाइदिएर भइसकेछ हौ। कुखुरा नपाल्दा पनि नहुने, पाल्दा पनि के गर्नु।
लिची रोपेको एउटा फेरि यस्तो छ लिची पनि। यहाँतिर त खाएछ कुखुराले, ठुटे ठुटे बनाइदिएछ त छेउछेउको त। यस्तो छ। आज चाहिँ घाम लागिरहेछ होइन, बिहानै कस्तो मजाको तातो न्यानो घाम आइरहेछ। यो पानी लगाइसकेपछि चाहिँ घाम ताप्नुपर्ने हुन्छ, खाली हुन्छ त्यहाँदेखि चाहिँ। अब यो पानी लगाएपछि यतिमा मात्रै लाउने पानी, धेर नलाउने, फुलचुङ्गे मान्दैन यहाँ ढाडमा बोकेको। फेरि घाम लगाएर रमाइलो भइरहेछ, तर के रमाइलो, घारी देखिरहन्छ। ल साथीहरू, म चाहिँ अब दिउँसो भएर लागेँ हल्का यतातिर हावा खानुको लागि, जाडोमा चिसो हावै खानु। अनि बिहान भ्लग स्टार्ट मात्रै गरेको थिएँ, अनि त्यतिकै भएको थियो। अनि अहिले चाहिँ नुहाइ धुवाइ गरेर चटक्क सरसफाइ भएर चाहिँ नि हिँडेको उकालो। अनि अब भन्नु पर्यो, फोरीमा त कहाँ हो। ओ बिचरालाई सुतेको अरे। अहिले फ्रेस खानुपर्छ क्या, ऊ तल झरेर। अब होला नि त नि, चिसो तातो। साथी ल्याएपछि पो अन्त के खुवाउने? यहाँनिर छ देउरानी चाहिँ।
साथी ल्याएपछि होइन, साथीहरूले चाहिँ अब खुवाइरहेको।
उसले नै यहाँ जाऊँ कि जाऊँ भनेर हामी बसिरहेको मान्छेलाई चम्काएर लिएको है। सासूलाई खाना पुऱ्याउन आएको अरे, बेलै गइसक्यो। बिहानको खाना दिउँसोको खाजा भइसकिसक्यो।
खाजा हो कि खाना हो?
अहिले सासूले खेदाउँछ होला।
खेदाउनु हाम्रो सासू त्यति साह्रो कडा हुनुहुन्न।
अनि त्यही भएर नि हामी चाहिँ हिँड्दैछौँ। हामी चाहिँ यहाँ हेल्पर आएको, ए होइन, के भन्छ?
अँ, त्यही भन्छ त।
हेल्पर।
त्यही भन्छ होइन अब।
खै के भन्छ है, अब जाऊँ भनेर आएको, अनि त्यही भएर बाटो देखाइदिन आएको म चाहिँ।
बाटो देख्दैन।
बाटो देख्दैन अरे।
बुहारीले बाटो देख्दैन, देउरानीले बाटो देख्दैन, अनि जेठानी बाटो देखाउँदै आएको।
देउरानीले बाटो नदेख्ने भएर चाहिँ म जेठानी हुनको जेठानी हुन्छ नि त।
जेठी बाठी नै हुनु।
अनि घरमा बसेर हामीलाई पनि बोर भइरहेको थियो, त्यही भएर चाहिँ आएको। अनि अब यहाँ त कतिचोटि आएको आएको, आउने बाटो नै यतै हो, माथि माथि मामहरूकोतिर जाने बाटो यही हो त। अनि स्या स्या भइहाल्छ, अलिकति उकालो हिँड्नु हुँदैन म चाहिँ। आमामा, सोप हेर्नु न, हरियाली भइरहेछ सोपले। मार्छन् होला को को उपर बसिराख्नु रहेछ। दुई ड्याङ छ आँसुको सोप। यहाँनिर लसुन हेर्नु न, बेच्नुको लागि होला आँसुले छर्नु भएको, रोप्नु भएको। अनि म चाहिँ उता फुलचुङ चाहिँ उसको आन्टीले बोकिरहेछ, आफू चाहिँ यहाँ सिङ्गल पनि स्या स्या हुँदै चाहिँ के खाँदैछैन आमा छोराले। के रोप्नु आँट्नु भएको? मेथी। यहाँनिर रहेछ। यता देउरानीको नन्द, मेरो पनि नन्दै हो। यता उयो होइन, छ्यामा सासूको बुहारी ऊ, अनि म चाहिँ ठुलो मम्मी सासूको बुहारी हो नि त, दिदी बहिनीको बुहारीहरू।
नन्द? साखे नन्द यता।
अनि हामी चाहिँ यहाँ उसले बाटो देखेन अरे कि, अनि बाटो देखाउन आएको। ओ भान्जा, पानी खाएर सर्के भान्जा। अनि खन्नु दिन्छ कि हौ?
आमा चारो लिन जानुभएको छ।
कहाँ?
पारी।
अनि तल देखिन त।
पारी हौ।
एउटा?
बढी।
नानाकोमा?
अँ।
ए।
कति बेला आएर?
भात ल्याइदिनु भएको?
भात पुऱ्याउन आएको अरे, अनि हामी पनि हिँड्यो सँगसँगै। यहाँतिर यस्तो माटो हुन्छ कि माटै माटो, राम्रो हुन्छ आलुहरू। आलु नरोप्नु भएको?
आलु निसान डाँडामा।
ए, न त यहाँ आलु मजाले हुन्थ्यो होला, तर बाँदर लाग्छ यतातिर। न त्यस्तो माटोमा चाहिँ आलु राम्रो हुन्छ। हाम्रोतिर चाहिँ ढुङ्गा बेसी हुन्छ कि पानी सोसिहाल्छ।
भर्खर जानुभएको।
अनि
पुगेको छैन होला।
ओए फुलचुङ, फुलचिङे कहिलेको हो? ए लु केलाउनु नि त खाम, केलाउनु न नि, यता ल्याउनु न कि के कता?
त्यहीँ थियो कच्या।
के देखिस्? कुटे उसो दाजु कुटे बोकेको देखेर त्यसले माग्दैछ यहाँ फुलछुङ्गेले तँलाई।
त्यही छ त कुटे एउटा।
ओ त्यो एउटा भगटे रहेछ, अब यत्रोजनाले अचार हुन्छ। त्यो केलाउँदैछ, अब भोगटे खाएर जाने हो। एउटा एउटा पिसे होला। यो माथि छ, यो आङीहरूकोमा मामीहरूकोमा छ, तर यहाँ ल्याइराखेको छ बहिनीले खानुको लागि। अनि त्यही भएर अनि ऊ खान्छ नि, काम साँची आफू अरे खानु साँची अर्का भने जस्तै बिचरा बहिनीले खानु लिएको, हामीले पो यहाँ खोइ यहाँ अक्कबरे खोर्सानीसँग खाने अरे पिरो।
खोर्सानी पिसेर न।
यहाँनिर पिस्नुको लागि हामी चाहिँ जाँदैछौँ। आँसु चाहिँ हुनुहुन्न रहेछ, माथि चारो लिनु जानुभएको छ अरे। अनि खाना चाहिँ यहीँनिर छ। आँसु चाहिँ यता बस्नुहुन्छ नि त। यो आँसुको सिमी हो, अब एक छाक मागी खानुपर्छ। यता छ बुङ्गुर, यो चाहिँ आँसुको बुङ्गुर हाइब्रिड, कति राम्रो कलर नि सेतो। खै मलाई त राम्रो लाग्यो त। अनि आँसु
मरेछ त आमा लाउने।
आँसु चाहिँ यता बस्नुहुन्छ नि त। अनि खै त खोर्सानी चाहिँ खै अक्कबरे खोर्सानी भनेको त सुकिगएछ।
सुकेछ, सानो सानो रहेछ।
बोट बोट यो बुढो भयो नि त।
बुढो भयो, खोर्सानी त मसिनो रहेछ र पनि।
खै त नि त्यति नै।
यो फलको जे नि छ मुनि मुनि छ नि त।
पुरा अकरे खोर्सानीसँग पिनेर खाने भनेर त छैन, सिद्धिसकेको पो रहेछ त हौ।
अस्ति थोरै फलेको थिएन बिचराको।
मेरोमा पनि थियो, तर बुढो भएपछि चाहिँ छ्याक्राक्कै हुँदो रहेछ। आमा यो पुरा सेफ्टीको साथमा छ त। भोगटे दुईवटा भएको भए चाहिँ हुन्थ्यो नि, एउटा मात्र भएछ।
यसमा लिएर न, फोन नम्बर छैन। ए छ, म छ।
ए टन्नै भइगएछ।
यतिमा पुगिहाल्छ त।
लु भयो, अब त्यसले त अब धेरै पिरो पो हुन्छ, हामी पिरो खाँदैनौँ त्यति, त्यतिले इनफ हुन्छ, इनफ। आँसु।
मामाको के मार्छन् होला, के भन्छ हौ?
लु लु पिन्नु, अबै पिरो हुन्छ हौ।
हुन्छ यति।
धेरै।
नम्बर त मसँग लिएर आउनु पर्यो।
पिरो कडा हुन्छ, कडा।
अचार उयो चाहिँ कहाँ छ सिलो?
यहाँ चाहिँ पानीहरू थाप्ने ठाउँ आँसुको। यहाँनिर चारो पकाउनु भएको होला सुँगुरलाई।
किचन खुल्ला बन्द छ। सिलौटो हाम्रो यहाँ राख्नु त दिएन है।
कता छ हौ सिलौटो चाहिँ?
ल म सोध्नु त। ए यता होला।
सिलौटो खोज्दैछौँ है हामी चाहिँ। है लक्ष्मी गाई हुनुहुन्छ यहाँनिर, हामीले दुध खाने गाई यही हो। ओइ हान्छ क्या हो? आमा रे आमा।
चाबी लाग्छ, यी सिलौटो यहाँ छ, चाबी लाग्छ।
लु चाबी लाएर आमे त कतातिर गएछ।
यता खोज्नु।
आँसुले ल्याउनु भएको गाईको दुध यही हो गाई।
नुन लिनु त जानु पर्यो।
खोइ त अनि के हो?
ढोका त
ढोका त नि
सिकुल त मजाले लागेको छैन। आमामामा, र पनि
चाबी लगाइरहेछ, हुँदैन।
यहाँ रहेछ चाबी।
ए त्यही रहेछ त फेरि।
चाबी पनि ओभर डेन्जर छ त नि।
त्यही त, चाबी राख्ने त खतरा रहेछ त हौ, खतरा रहेछ।
को कुन
चाबी।
अब गाउँघरमा गोठहरू यस्तै हो होइन, चाबी राख्न डर।
आँसु चाहिँ यहाँनिर यहाँ गाईहरू पाल्नुहुन्छ, सुँगुरहरू अनि बारीहरू गर्नुहुन्छ नि त, त्यही भएर यता बस्नुहुन्छ यहाँनिर। अनि यहाँ चाहिँ बुहारी हो, बुहारीहरू चाहिँ तल बजारमा बस्छ।
मेरो बजार अरे।
अब बजारै भन्नु पऱ्यो नि त।
खोइ हौ चाबी पनि कुन कोठाको चाबी
अनि यहाँ सासूलाई खाना लिएर आएको र सासू चाहिँ चारो लिनु मासतिर जानुभएको छ अरे आँसु। मैले चाहिँ आँसु भनेको चाहिँ छ्यामा।
आमा हो।
छ्यामा सासू, मेरो सासूको बहिनी।
यिनको भाँडा कुन हो मलाई पनि थाहै छैन फेरि।
यो त चिनी हो। लो नुनै छैन कि क्या हो त?
नुन त परै छ है, यहाँ छैन त यहाँ त।
छैन है नुन छैन। लु
यहाँ हाम्रो सिलौटा हो भन्नु न, अब
भन्नु न, बोल्दा हुन्छ त तपाईँ।
बोल्नु हुन्छ
धुन हौ लसुन चाहिँ
लसुनलाई किन धुनु त?
है नधुनु, अर्ग्यानिक लसुन धुनु पर्दैन, पखाल्दा हुन्छ।
अर्ग्यानिक आफ्नै बारीको त हो।
ल उता भोगटे चाहिँ
यहाँ खोर्सानी हौ
धोएर फेरि भुइँतिर राखिरहेछ।
हुन्छ यहाँ भुइँ के यहाँ कसैले केही गरेको छैन त, सु गरेको छैन अरे के। ल त आम्माम सबै झर है।
कौरे खोर्सानी पिसिँदैछ खसक खसक। पिरो खानेलाई चाहिँ काइदा, म चाहिँ खानु चाहिँ धेरै सक्दिनँ र पनि अलिअलि खाने हो। पिरो बिना फेरि मिठै हुँदैन। कस्तो थुकै आयो।
जुन चाहिँ नखाने त्यही चाहिँ
ए हेर क्या कस्तो खाउँ खाउँ लाग्छ नि त, अमिलो पिरो पिरो।
केमा उठाउँ, एउटा पिल्ले ल्याउँ त भित्र ल।
पत्तामा अर्ग्यानिक पत्तामा खानुपर्छ
सिङ्गल खानु राख्नु हुँदैन अरे, डबल राखौँ है।
हो र।
सिङ्गल त अनि मरेको मान्छेलाई राख्छ नि त
ए के थाहा हो, जेठानी त नामको मात्र भयो, ज्ञान बुद्धि त केही छैन रहेछ त मेरो।
बिचरा। अर्ग्यानिक अब त्यही पुस्नु होला।
ल मेरो छोरालाई छुयो भने चाहिँ पिरोले मान्दैन पनि, त्यही माथि अनि केटाकेटीलाई यहाँ लक्ष्मीजीले हान्नुहुन्छ होला हौ।
अब हात धोएर जान्छु नि। खाँदैन हौ, खाँदैन खाँदैन खाँदैन, ज्ञानी छ
ओइ अनि ओइ मलाई त कस्तो डर लाग्छ त। ज्ञानी हुनुहुन्छ,
हाम्रो लक्ष्मी गौमाता हाम्रो।
उहाँकै दुध हामी खाएर यत्रा भएको।
हात धुन्छु।
उफ रुम कराउँदैछ त्यो।
अझै अर्को पनि भएको खानु होला न।
उफ साग फुलिरहेछ। यो चाहिँ अब सागको बिउको लागि हो। फुलेर हेर्नु कस्तो राम्रो भइरहेछ। सागको बिउ किन्नुपर्छ पछि। अनि त्यो हेर यसरी ठाउँ हुनेहरूले त बिउ पकाउँछ नि त, हाम्रो त त्यति साह्रो ठाउँ छैन। यस्तो छ यहाँ बाटो। अघि पनि बिहान लडेको, फेरि लडिन्छ होला हौ।
लडे पनि भुइँ नखोल्नु भनेर हाम्रो बाउले भन्थ्यो।
आमा छोरा झन्डै नि हो, नानी झन्डै ठोक्यो नि टाउको ढुङ्गामा। बङ्गुरको चाहिँ फेरि गन्धै नराम्रो हो।
सेन्टै मिठो भन्नु न।
ए यसलाई त यहाँ कोक्रोमा हल्लाइदिनु पर्ने, भान्जाको कोक्रोमा। दुईजनालाई हैरान पारिसकेको होला नानीहरूले। हामी चाहिँ यहाँ खोर्सानी पिन्नु गएको, कता सिलौटो कता नुन खोज्दा बेला गयो। खाइसक्नु आँट्यो नि क्या अब।
खाएको छैन है, दुधै छैन,
खै बस्ने ठाउँ पनि त भिरालो भिरालो छ।
छुकै छुकै छैन भन्नु न।
अब
यता बस्नु।
छोराले लसुन गोडिदिँदैछ फेरि यता चाहिँ। ओए ल खाम खाम, ल आउनु है खाम।
ए अचार लु गमा आउनु, अर्को पनि लिएर माग्नु न उसलाई फोन गरेर। तर कसले उठाउँछ, माइजूले उठाउनु, ए मामाले उठाउनुहुन्छ कि यसमाले उठाउँछ,
अहिले मार्छन् है भइरहेको छ होला हौ।
देखिन्छ होला।
ल अब हामी चाहिँ यहाँ भोगटे खाने हो। मलाई त कस्तो पानी आइसक्यो हौ जिब्रोबाट।
केमा फोन गर्छु त म। वाउ
मिठो रहेछ त हौ,
मिठो हुन्छ नि।
मिठो मिठो।
यम्मी। ओइ यसमा मामा कहाँ हुनुहुन्छ? ए मोबाइल लिएर जानुभएछ? ए ल ल ल, म त यसमा यहीँ यसमासँगै होला भनेर नि। ए हो, ल ल मामा हुन्छ। ए त्यतिकै कहाँ छ भनेर नि। हुन्छ।
पानी आएन हामीले खाएको देखेर।
रङ नम्बर पऱ्यो नि।
लु खानु खानु।
भगवती ल्याउनु लाउनु पर्यो भने त। हरियो खुर्सानी अक्कबरे।
फुलचुङ्गीले हेर्दैछ।
यम्मी।
हामीले खाएको। खानु न हौ, लु होस् अब।
खानु।
लु खानु खानु, बिचरा क्यामेराम्यान बनाएको एकछिन थुकाइसक्यो उता पनि। मुख रसिसक्यो मुख। जाडो खालि उनीहरूलाई चाहिँ जाडो हुँदो रहेछ हौ।
हामीलाई जाडो छैन त होइन।
उसले पो सिन्जे मिन्जे पन्साएर खायो त, म त पाउँदा त खाइहाल्नु।
घरमा खानुको लागि के सिन्चे मिन्चे पछ्याउँछ हौ।
यो पनि मिठो रहेछ हौ, यो यसनाहरूकै हो क्या यो पनि।
तल्लोको त हो त यो।
अन्त मिठो रहेछ त यो पनि। ल साथीहरू अब खानुपर्ने हुन्छ। यो एउटा हातले मोबाइल समातेर अर्को हातले खानु अप्ठ्यारो भयो।
मजा भएन
यता पनि खाँदैछ, उसलाई एकछिन समात्नु लाग्थ्यो क्यामेरा, त्यही भएर अब चाहिँ पहिले खाने हो। ल साथीहरू अब लाग्यो है घरतिर। डाँडामा आएर भगटे खाइयो,
खानु लानुपर्छ हामी।
अब हिँड्यो। ओह धनियाँ टिप्दैछिन्, आँसुको धनियाँ मार्छिन्।
धनियाँ लानुपर्छ।
अचार खानुको लागि धनियाँ। म चिसो हावा चलिरहेछ यहाँ, खोला भएर क्या चिसो हावा आइरहेछ। हाम्रो गाउँ त्यस्तो छन्। ल साथीहरू अब लाग्यौँ है, हामी चाहिँ लाग्यौँ घरतिर लाग्यौँ। यहाँनिर चटपटेको पर्खाइमा छौँ। अह धुलो नलाई चटपटे खाएर जाने हो। आजको दिनभरिको चाहिँ यस्तै हो, खाने हिँड्ने डुल्ने। चिसोमा के के छ हेरौँ, चिसो खानुपर्ने हुन्छ। चटपटे खाएपछि त फेरि चिसो बिना त मिठो हुँदैन गाइज। चिसो झिकेको चिसो र चटपटे खानु भनेर म चाहिँ माथि घरमा छु।
राम्रै त हो त नि।
अब यसले के गयो अहिले फेरि ल
they they भन्दैछ दुईटा दे भन्नु ले भन्नु
फुल लोहेर दे भनेको
खालि दे भन्नु जानेको छ।
ओ नलडा लोहेर त। अब म गिलास लिनु गएको, फुलचुङ्गेले के रैफाडै गर्दैछ फुलचुङ्गे केटाले। चिसो भनेको स्टिल गिलासमा खाना लौ। अब कस्तो चारो डोकोमा हालिगएको छ त? ए उसको ठिक पारी गएको।
अन्त
लु मम्मी चिसो यहाँ खानु।
यो दिने हो, दिने दिने
दे कि दे भन्छ के बोलिनी।
कसले कुसुमले कसले पठाएको सुन्तला त्यो? सुन्तला अरे ल्याएको, अरे गाउँमा ल्याएको तिमीले पठाएको?
के को आरू गाउँले लिएको होला नि, मलाई सुन्तला लिएको भए।
भित्र सुन्तला मात्रै देखेको, अमिलो अमिलो खाइदिएको, खोकेर खोकेर भइरहेको।
के को मैले लिएको त छैन, अस्ति दिएको खाइसक्यो। चप्पल लाउनु खोज्छ घरि त्यो चिसोलाई लडाएर फोरै फोहोर बनाइसक्यो। गाई यस्तो छ मेरो अवस्था। ल हेर त, ल ल ल नगर न सानो, ल छोडिदेऊ। ओ लु
क्या गिलासमा लगाएर खानु ती बाटो छैन त। गिलासमा लाउनु भनेको होला क्या त्यो ठेलेर।
लु हेर त, लु ल, खुट्टा पनि चलाएको छ, हात पनि चलाएको छ बदमासीले खोक्दैछ।
आमा ले भुजा खान्छौ?
खाएका छोरो काम लाग्छ।
तिनजनाले सम्हालि नसक्नु। ल साथीहरू मेरो चाहिँ छोरा सुताएँ, अनि त्यो छोरा सुताएको उपलक्ष्यमा चाहिँ ऊ पर गाई चेलीलाई बोलाउँदैछ तरुल खानुको लागि। अहिले चटपटे खाएर खासै भोक चाहिँ लागेको छैन, र पनि यसो अलिअलि खाएको जस्तो गर्नुपर्छ, त्यही भएर फेरि हिँडेको। अहिले फेरि उठिहाल्छ, काम चाहिँ छ भद्रा गोलै छ। अब फुलतिर पानी लाउने ओर्ने बेला पनि भइसकेको छ, लुगा पनि धोएकै छैन आज चाहिँ। अनि मासतिर गएर आएर चाहिँ त्यत्तिकै छ, छोरा सुति गयो। अनि यहाँ तरुल खानु बोलाउँदैछ अघिदेखिको, अनि आएको तरुल खानु। आज चस्मा आज लगाएको छैन कि, त्यही भएर हेर्नुहोस् त आँखा पोलिरहन्छ हौ, आँखा कमजोरी छ, के गर्नु गाह्रो छ।
भेला भइरहेछन् गाइजहरू, गाइजहरू भेला भइसकेका छन्। आफ्नो चाहिँ छोरा सुताउँदा के गर्दा बेलै जान्छ, गाह्रो छ।
अनि यो म्याक्सीलाई पहिला त अलिक लामो देखेको थिएँ, अहिले त छोटो
आमा छ्याउ झिँगा पो आइरहेको रहेछ त हौ, तरुलमा पनि हो।
अब यस्तै छ त।
घाममा बसेर खाँदै रहेछन् तरुल।
बसेर खाएको।
यता चाहिँ नखाए कि?
अगाइसकेको।
आमामामा। कि चटपटेले अगाइ गएको होला भनेको त।
चटपटेले अगाएर एउटा ठुम्का खायो त।
अन्त नि हामी पनि अगाएकै हो हुनु चाहिँ। अब तरुलमा यहाँनिर झिँगा आइसकिसक्यो।
बोलाउँदा सेलाइगयो।
खै यहाँदेखि यसो गरिदिनु त। भन्नु चाहन्छु मसँग युट्युबमा ए, यहाँ बोल्नु दिँदैन हौ मलाई।
ढोका खोलेर लगेको।
बोल्नु न, बोल्नु बोल्नु बोल्नु।
नबोल।
ए सानी नबोल्देऊ नै, नबोल्देऊ। अगाडि एक थाल सिमले लिएर बोल्दैछ क्या।
म यहाँनिर खाँदै बोल्दैछु हजुरहरूको सामने। मलाई चाहिँ मनमा लागेको कुरा एउटा छ कि हजुरहरूलाई सेयर गर्नु गइरहेको छु। हजुरहरूलाई अब थाहा छ भने, यति थाहा छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला भन्दै। अनि मेरो चाहिँ कति दुःख गरेर भिडियो बनाइन्छ है, जतिवटा भिडियो बनाएर हाल्यो त्यतिमा कपिराइट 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 देखाएर मेरो दिमाग ह्याङ भइसकेको छ। अनि त्यही भएर अहिले बिहानको भिडियो हालेको त्यसमा पनि फेरि कपिराइट। अनि त्यही भएर भिडियो नबनाउनु पऱ्यो भन्दै थिएँ है, फेरि नुहाएर फ्रेस भएर फेरि बनाउनु थालेको छु। अनि यो कपिराइट भन्ने कुरा चाहिँ के भएर आएको भाइले मैले बा नजानेको हो कि के हो होइन, त्यही भएर हजुरहरूलाई थाहा छ भने मलाई कमेन्ट गरिदिनु होला, भनिदिनु होला कि कसो गर्दा चाहिँ कपिराइट देखाउँदैन भनेर। यो कपिराइट त राम्रो होइन अरे भन्छ, त्यही भएर मलाई पनि थाहा छैन राम्ररी। अनि त्यो कपिराइट भएको भिडियोलाई अब डिलिट गर्नु पनि त्यत्रो दुःखले बनाएको हुन्छ है, पछि गएर मेमोरी हुन्छ हेर्नुको लागि भनेर पनि हो हुनु चाहिँ। अनि त्यही भएर डिलिट गर्नु सकिँदैन, यो कपिराइट देखाएको देखाएको गर्छ, के भएर हो। त्यही भएर हजुरहरूलाई थाहा छ भने यदि मसँग कतिजना जोडिनु भएको छ युट्युबमा होइन, सबैजनालाई भन्न चाहन्छु, हजुरहरूलाई थाहा छ भने मलाई भनिदिनु होला। अनि खै अब कपिराइट नहोस् भनेर नै अब बनाएको, खै अब घरमै काम गरिरहेको भ्लग अब हाल्दा पनि कपिराइटै देखाउँछ, खै के भएर देखाएको होला हो, त्यति भन्न चाहन्छु। म चाहिँ अघिदेखि भन्नु पऱ्यो भन्नु पऱ्यो भन्दा त्यत्तिकै नानीसँग त्यत्तिकै यत्तिकै डुलेको डुले भयो। अनि अहिले चाहिँ ठिकै सुत्यो पनि छोरा। अनि त्यही भएर यहाँ तरुल खान आउँदाखेरि चाहिँ यहाँ क्यामेरा साथीलाई समात्नु लाएर चाहिँ अनि म भन्दैछु, उनीहरू चाहिँ हाँस्छ फेरि क्या, आफूलाई यहाँ कति भइरहेछ। त्यही भएर कपिराइट देखाएर दिमाग खराब भइरहेछ गाइज मेरो चाहिँ। त्यही भएर अब खै पछाडि म्युजिक बज्दाखेरि पो कपिराइट अरे भन्छ, अब खै बारीमा काम गर्दा त केही त बजेको थिएन, खै कपिराइट देखाइ देखाइ गर्छ। त्यही भएर हजुरहरूले कमेन्ट गरिदिनु होला मलाई भन्न चाहन्छु सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई, मसँग जतिजना जोडिनु भएको छ सबैजनालाई भन्दैछु, थाहा छ भने कमेन्ट गरिदिनु होला, सजेस्ट गरिदिनु होला मलाई। आइज कुटु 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 आइज ल, के दिनु तँलाई, आइज कुटु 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 आइज। आउँछस् पो त, के खान्छस् अहिले? कोतारी छ भने फेरि मलाई चाहिँ सुई हान्नु लाउँछस् होला है। साथीहरू आजको दिन पनि घुमघाम गरेर बित्यो। अनि मेरो यहाँ छोरा सुतिरहेको भिडियो बनाउँदैछु। अहिले फेरि छोरा उठेपछि यहाँ काम कतिवटा छ घरमा, यहाँनिर गर्दैछु। अनि भिडियो बनाउने ऊ लागिरहन्छ। अब जतिवटा बनायो जे गर्यो खालि कपिराइट। साथीहरू फेरि मेरो छोरा चाहिँ सुतेर उठिसक्यो। अनि रात पनि पऱ्यो। अनि यहाँ भुइँतिरको फुलहरूमा चाहिँ पानी मैले लगाइसकेको छु। अनि माथिको चाहिँ यस्तै छ, हेर्नु न ढाँडो हुन्छ नि, के गर्नु, माथि अलिक घामले भेट्छ राम्ररी भनेर नि माथि फुल रोप्ने भएको पानी यसरी ओसार्नुको अलिक हैरान छ। अब यसलाई पनि भुइँमा खेल्नु पनि अब रात पऱ्यो होइन जाडोमा भनेर अघि हात खुट्टा धोइदिइवरी सुताएको। अनि त्यही भएर फोहोर हुन्छ भनेर बोकी हिँडेको। अनि यहाँनिर एक बाल्टिनले पुग्दैन, अघि एक बाल्टिन लिएको अनि एक बाल्टिन अहिले लिएको। अनि यो फुलमा म चाहिँ एक दिन बिराउँदै लाउँछु कि पानी। अनि यो चाहिँ हिजो मैले लगाएको थिइनँ रोपेर, अनि त्यही भएर आज चाहिँ पानी लाउँदैछु।
लु, मैले चाहिँ पानी पनि लगाइसकेँ। अब चाहिँ रात परिसक्नु आँट्यो। बत्तीहरू पनि बालिरहेको छ यता पोलतिर। अब त रात पनि परिसक्यो, कताबाट उज्यालो आउँछ, भरे फेरि अँध्यारो हुन्छ होला। अनि मेरो भिडियो पनि अब यहाँनिर इन्ड गर्नु पऱ्यो भनेर। हजुरहरूले मलाई यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला, हजुरहरूलाई पनि म दिनेछु। अनि यसरी नै हजुरहरूले कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ भनिदिनु होला मेरो भिडियोलाई। अनि अब काम चाहिँ केही हुँदैन होइन, अब यस्तै छ घरको खात्राङ खुत्रुङ नानीसँग। हेर्नु न, अहिले पनि नमानेको। भिडियो हेरेर साथ दिनुहोला भन्दै, अनि फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। Bye guys.